आमा सुपा जाने बाटो कताबाट हो? सुपा देउराली ठाडै हो? कहाँ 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 मर्नु मन छ? हेलो हाई नमस्ते welcome to my channel. गएर
त्यहाँबाट फेरि सर्टकट जानको लागि चितपानीको बाटो भन्ने छ, हटिया बजार भन्ने आउँछ, त्यहाँबाट फेरि दाहिने लिनुपर्छ, मन्दिर आउँछ क्या जाँदै गर्दा।
अह अह मन्दिर आउँछ, तल्लोबाट जाउँ होइन?
यो तल्लो जानु, बिचमा मन्दिर आउँछ।
Thank you. Alright, so यता रहेछ है बाटो। अझै लाग्छ टाइम भन्छ नि, टाइम त लाग्छ। सन्धिखर्की आएन अझै। अनि एउटा मन्दिर भन्थ्यो नि, एउटा मन्दिर आउँछ कि यहाँबाट तल्लो बाटो रहेछ क्या। त्यो ढुङ्गा त कति ढुङ्गा हो यार, नेपालमा त कसम बस्यो त ढुङ्गै ढुङ्गा छ नि यार, केही छैन नि। अङ्कल सुपा यता कि यता रे? सजिलो सुपा। अब यहाँबाट माथि हो कि यो बाटो, यहाँबाट यता लाग्नुहोस् भन्थ्यो नि। यतिसम्म चाहिँ म आएको, यहाँसम्म कन्फ्युज भइसकेको छु यार म। अगाडि प्रहरी चौकी छ, अब यो बाटो नछोडिकन गयो भने लगभग हामी धेरै बाटोमा सोध्नु पर्दैन, लगभग सोध्नु पर्दैन हामीलाई कसैलाई त्यहाँबाट। अर्घादोष म भगवती मन्दिर हिँड्ने रहेछ। सो अलराइट गाइज, अहिले चाहिँ हामी पहाडमा छौँ होइन, पहाडमा ट्राभल गरिरहेको छु, अर्घाखाँचीमै छौँ अहिले चाहिँ हामी। अनि अब बाइकको कन्डिसनको कुरा गर्नु छ भने चाहिँ बाइक चाहिँ ओभर आवाज आइरहेछ पछाडिबाट, हिट भइसक्यो गाडी होइन, तातिसक्यो। अब चाहिँ हामी मजाले थोरै खोला नाला छ तलतिर होइन, अनि त्यता गएर मजाले भेट्छौँ। अनि बिच बिचमाको कुराहरू चाहिँ हामी अपडेट भइरहेको हुन्छ होइन। अब चाहिँ सायद म हराउन्न होला सायद, किनभने यतिसम्म चाहिँ म पहिला आएको थिएँ तर कन्फ्युज थिएँ क्या मलाई। अब चाहिँ सायद अहिले बाटो चाहिँ अहिले यो चाहिँ राम्रो छ, तर अलि ओह्रालो छ अब चाहिँ सट्टै। अब हामी यता हरायौँ जस्तो लागिरहेछ। दुईवटा बाटो थियो, यता एउटा बाटो, तल झर्ने एउटा बाटो थियो, सरासर बाटो नछोडिने आएको त यार। ब्रेक पनि लाग्न छोड्यो यार मेरो बाइकको त, यति ओह्रालो छ। ब्रेकर छ, ड्याङ ड्याङ ठोक्किने डर लाग्छ। यति होला बाटो, हराएको त पक्कै छैन मलाई। जसरी पनि खोले झर्ने भनेर हिँड्ने आएको रहेछ। धन्यवाद। धन्य राइट आएको रहेछ यार, म त रङ जस्तो लाग्यो, ठिक ठाउँमा आएको रहेछ। पछाडि बाइक आएको क्या, ठुलो खाइन्छ फेरि, कुदाउनु पऱ्यो। त्यहाँनिर चाहिँ पुल छ। सो हामी ट्राभल गरेको अराउन्ड 1 घन्टा हुन थाल्यो। ऊ त्यो तलको बाटो त्यहाँ गइन्छ, त्यहाँबाट फेरि माथि लाग्ने, फेरि उताबाट उता अघि सन्धिखर्क त्यो अरू त्यो। कस्तो राम्रो घर यार, यस्तो ठाउँमा नि यति राम्रो घर, बगैँचै बगेको छ घर चाहिँ यार। सही। गर्मी चाहिँ ओभर बेसी गर्मी छ है। अनि अहिलेसम्म चाहिँ राइड जस बिचबिचमा चाहिँ अब कस्तो के बला बुलु होइन, कहाँ पुग्यो भनेर टेन्सन लागिरहेको थियो। तर अहिले चाहिँ जस मजाले जस हुन्छ नि, जब डेस्टिनेसनतिर पुग्दै पुग्दै गइन्छ नि, अनि मन चाहिँ अलिक शान्त शान्त त्यस्तो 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 फिल भइरहेको छ। बाइकबाट चाहिँ बेसी नै आवाज आइरहेको छ, घ्याट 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 होइन। के गर्नु अब, अफ रोडमा चाहिँ यस्तो इरिटेसन हुने रहेछ कि घ्याट घ्याट आवाज आयो भने चाहिँ। मेरो चाहिँ एबिएस फेल्ड भन्यो, यो बेसी ओह्रालोमा चाहिँ अब ड्युकको एबिएस फेल भइसकेपछि मैले चाहिँ अब त्यो रोड मोडबाट चाहिँ सुपर मोटो रोडमा चाहिँ मोटो मोडमा चाहिँ लिएँ। अब किनभने अब एबिएस चाहिँ वास्तवमा लाइक त्यो तपाईँको हाइवेजहरूमा हो, अनि यतिखेर चाहिँ सकेसम्म यो एबिएस अफ गर्नुपर्छ पहाडीको। तपाईँले पनि यदि ड्युक तपाईँ चलाउनुहुन्छ भने चाहिँ यो उस गर्नु होला, के भन्छ अरे यो मोड हुन्छ नि, रोड मोडमा नलगेर सुपर मोटो मोडमा लगाएर चाहिँ चलाउनु होला गाडी। एबिएसलाई अलिक ठिक हुन्छ कि, एबिएस खास चाहिँ त्यसलाई असर गर्दैन क्या। फोटो खिचाएको उसलाई कि जेरिकालाई? अँ यहीँ त हो नि जेरिकालाई फोटो खिचाएको मैले। त्यसलाई पिछा फेर्न भनेर तल यहाँ आयो, अनि उता गाडी लगाएर तिमीहरू उता पिछा फेर्न गयो। त्यतिखेर यो पुल थिएन, पुल थियो ऊ त्यहीँ त हो, ऊ त्यो सन्धिखर्क नगरपालिका टफ यहीँ म जेरिकालाई राखेर यहीँ त हो खिचेको यार। अलराइट, सो योभन्दा अगाडि हामी चाहिँ छत्रकोट छत्रदेव गाउँपालिकामा थियौँ अघि चाहिँ होइन, अघि चाहिँ भ्लगमा चाहिँ। अहिले चाहिँ अब हामी सन्धिखर्क नगरपालिकामा यहाँलाई हार्दिक स्वागत छ होइन, सन्धिखर्क नगरपालिकाको कार्यालय अर्घाखाँची है। अब चाहिँ हामी यहाँबाट सन्धिखर्कतर्फ लागिन्छ, अनि सन्धिखर्क जाने बाटो चाहिँ सिधा माथि है, यहाँबाट स्ट्रेट माथि माथि जाने होइन, सिधा जानुपर्छ है। अब हामी भ्लग बनाउँदै जान्छौँ हामी।
राइट, लाग्यो। अब हामी सन्धिखर्क नगरपालिकाभित्र छौँ अहिले चाहिँ हामी। अब सुपा आउन चाहिँ टाइम अझै पनि लाग्छ है, अझै पनि। अब चाहिँ ठाडो उकालो, अघि चाहिँ ओह्रालो ओह्रालो, अब चाहिँ ठाडो उकालो। अब चाहिँ thank you so much. तिमीहरू भएर कम धुलो खाइएन यार, हान्छ क्या यार। कस्तो झन् हानेन यार, म त हान्ला जस्तो लागिरहेको। अरूभन्दा नि हानेको भए त दुईवटा लर कुनार टाँस्सा हिँड्थ्यो यार। एउटा बोर्ड पनि नै कि यहाँनिर सुपादेउराली जाने बाटो यस्तो सन्धिखर्कमा होइन, यति भाइरल ठाउँ, यति राम्रो ठाउँ होइन, सन्धिखर्क नगरपालिका मान्छेलाई के भनौँ यार, स्थानीय सरकारलाई के भन्ने भने यार, एटलिस्ट ठाउँ ठाउँमा कमसेकम बोर्डहरू लगाइदिने सुपादेउराली जाने बाटो यता भनेर। यो सन्धिखर्क चाहिँ को आउँछ भने कि किन आउने सन्धिखर्क चाहिँ? मान्छे आउने भने सुपादेउराली आउँछ यहाँनिर, तमघास पोखरा जहाँबाट भने एउटा बोर्डको व्यवस्था जस्तो छैन कि यो ठाउँमा, यस्तो लापरवाही छ, के गर्नु कन्फ्युजन भयो कि बाटो। किनभने अघि उता पनि एउटा मोड थियो होइन, अनि हामी चाहिँ बाटो नछोडिकन अब जुन बाटो आइरहेको छ त्यही। आन्टी सुपा जाने बाटो यतिबाट हो? हस् धन्यवाद। यतिबाट रहेछ ल, ठिक छ। हामी त्यस राइट राइट बाटो आइरहेको छ, थाहा नपाइ नपाइ भयो नि राइट राइट बाटो आइरहेको छ। बाटो चाहिँ नछोडिकन आउनु होला है तपाईँ, त्यो बाटो म आएको बाटोबाट तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ बाटो चाहिँ नछोडिकन है, दायाँ बायाँ हुन्छ, कन्फ्युजन भएपछि सोध्ने है, तर बाटो चाहिँ नछोडिकन आउनु होला है। यात्रा भने यस्तो छ, कमसेकम धुलो खाँदै खाँदै आइएको छ होइन। सो यहाँबाट चाहिँ मैले दुइटा बाटो भेटेँ, एउटा माथि जाने एउटा तल जाने होइन। सो तल्लै बाटो जाने हो क्या जान चाहिँ, किनभने यो मोटर बाटो छ नि त, माथि बल्ल बनाएको पछि बनाएको, सुरुमा चाहिँ यो बाटो खनेको थियो नि त, अनि त्यसरी चाहिँ आकलन गर्दै गर्दै अगाडि जानुपर्छ। अनि फेरि एकछिन कन्फर्म हुनु फेरि अगाडि सोध्नुपर्छ, फेरि मान्छे भेटिने बित्तिकै है। म कस्तो कन्फ्युज भइरहेको थिएँ होइन। अब यहाँनिर दुइटा बाटो छैन, अब यहाँ मान्छे कोही पनि छैन, धन्न आमा चाहिँ भाग्यले आउनु भएको रहेछ। आमा सुपा जाने बाटो कताबाट हो? सुपा देउराली ठाडै हो? यताबाट कहाँ गइन्छ? अँ यसो जाने, यताबाट चाहिँ कहाँ गइन्छ नि आमा? यताबाट कहाँ गइन्छ? अँ ठुलो पोखरा गइन्छ। ए ल, एक्लै भएको। ए यताबाट सुपा चाहिँ गइन्न? अँ गइन्न है, उल्टो पर्छ है। आमा एक्लै हुनुहुँदैछ। ल धन्यवाद आमा, धन्यवाद। ल ल है, भगवान्ले चाहिँ जुराएरै पठाएको जस्तो फिल भयो क्या मलाई त। अब यहाँनिर है कहाँनिर जाउँ होला होइन, घर पनि छैन केही पनि छैन, जङ्गलै जङ्गल छ। आमा बुढी आमा लोटेक्दै टेक्दै आउनु भएको छ बिस्तारै बिस्तारै। सो यतिखेर चाहिँ thank you God भन्नुपर्छ है। अब यहाँबाट चाहिँ हामी जाने भनेको चाहिँ तलनिर, अब म्याक्सिमम् चाहिँ गाडीहरू यहाँनिर लाग्छ रिजर्भ चाहिँ। एक्चुली होइन सुरक्षा, म यहाँबाट आएको थिएँ, यताबाट पनि गइन्छ जस्तो लाग्यो मलाई, तर यहाँ चाहिँ बाटो बनाउँथ्यो कि त्यो बेलामा बन्द थियो कि त्यतिखेर, अब बिचेर फर्केको हामी क्या। अच्छा छ त यार है सुरक्षा, होइन कति राम्रो बाटो क्या यार। के कस्तो अच्छा बाटो कि यो बाटो
यो खोलो बजार।
खनदहबाट ए सुपा जाने बाटो चाहिँ यो है,
हजुर, यो त सन्धिखर्क गइन्छ, सन्धिखर्कबाट बल्ल सुपा जाने।
सुपा है। ए कस्तो राम्रो बनाएर चाहिँ, पहिला बनाएको थिएन है यो बाटो यस्तो।
यो यतातिर बनाउँदै बनाएको थियो, अब यता खनाबाट बनाउँदै यता आउँदैछ।
ए अब यहाँ सन्धिखर्क कति छ पुग्न?
छैन, 1.5 किलोमिटर जति होला।
छैन है अब 1.5। ए ल आइसक्यो त यो बाटो चाहिँ। यो पनि पिच हुने कुरा हो यो पनि।
यो पिच हुने हो कि अहिले भएन, म्याद थपेर हो भने होला सुन्ने।
ए ठिक छ ठिक छ, ल धन्यवाद। यो ल पिच बाटो, फाइनली पिच बाटो देख्न पाउँ त बाइकले त thank you so much Sagar भन्छ होला। बिचमा रुख के नेचरलाई चाहिँ डिस्ट्रोय गर्नु भएन क्या है। पिच देख्दाखेरि कस्तो आनन्द आउने कि फेरि यार, कस्तो राम्रो पिच भएर चाहिँ क्या यहाँ तमघासमा चला जस्तो फिल भइरहेको छ मलाई त यार। आनन्दको मजा फिल भइरहेको छ। हेर्दै कति राम्रो छ क्या सन्धिखर्क बजार। छिर्यो हामी सन्धिखर्क सरर। यो सन्धिखर्क बजार, सन्धिखर्क बजार। यो चाहिँ सन्धिखर्कको बस पार्क जिप पार्क जस्तो देखियो है। यो चाहिँ सन्धिखर्क हो गाइज। यहाँ त हराइन रहेछ यार।
राइट, सो शनिबारको दिन सन्धिखर्कमा ग्यारेज पनि खुल्ला नहुँदो रहेछ। बाइक वास गरेर जान्छु भन्थेँ, बाइक वास गर्नु पनि पाइएन। चेनबाट आवाज आएको आएको आएछ। एटलिस्ट कमसे कम रिलिफ हुन्छ होला भनेको त्यो पनि हुन पाएन। सुपादेउरी पुग्न अझै लाग्छ। सन्धिखर्कको बजारमा छु अहिले चाहिँ म। लाग्ला 1 घन्टा अझै लाग्छ जस्तो छ। पछाडि चाहिँ मसँग सुरक्षा चाहिँ नचिनिने भएको छ त्यो। अझै पनि सन्धिखर्क गोरुसिङ्गे रोडबाट हामी अहिले चाहिँ यो सन्धिखर्क गोरुसिङ्गे रोड हो यो चाहिँ। अनि यहाँबाट चाहिँ 48 मिनट लाग्छ। लाइक भनेपछि इस्टिमेट चाहिँ 12 बजेर 29 मिनटसम्म हामी पुगिन्छ। अब यहाँबाट हामी माथि निस्किने। ओहो, अर्घाखाँचीको बस आयो। यो बाटो पनि पिच बनाउनु लागेको रहेछ क्या, पुरै पिच बनाउनु लागेको रहेछ बाटो। सुरुमा हिरो फेरि। अब त के 48 मिनट लाग्ला जस्तो 1 घन्टा। यो बाटो हो नि त, भन्ने बाटो ब्लक रहन्छ यार। दाइ सुपा जाने बाटो यतै हो है? ए ठिक बाटो आएको रहेछ। यो चाहिँ अर्घाखाँचीको डम्पिङ साइट हो क्या। धेरै व्यवस्थित छ नि तमघासभन्दा त अर्घाखाँची। अर्घाखाँची तमघासभन्दा धेरै व्यवस्थित छ के। बाटो चाहिँ अहिले राम्रो, अलिक नराम्रो बाटो। अन्त तमघास पनि गाउँ गाउँमा गाउँ राम्रो छ र होइन। मान्छेले भन्छ अर्घाखाँचीको बाटो बेकार छ भन्छन् होइन। अब तमघास चाहिँ गल्ली गल्ली घुमेको भए पो थाहा हुन्छ त्यहाँनिर कस्तो बाटो छ भनेर होइन। त्यो बाटो पनि त नराम्रै छ। तर सनबारी रिसोर्ट कता हो यार? सुपा यता हो, यतै होला। हार्दिक स्वागत छ लेखाएको छ होइन भक्तजनहरूलाई नि। ए यतैबाट आएको त हामी। अगाडि उकालो तिखो घुम्ती छ, बिस्तारै आउनु होला, हाँक्नु होला। अब ठाडो उकालो रहेछ, बिस्तारै हाँक्नु छ है गाइज। यहाँ दुखिसक्यो आफ्नो बम यार बस्दा बस्दा। मान्छेहरू फर्किँदैछन् सुपादेउरीबाट, हामी बल्ल जाँदैछौँ। पारा सुरक्षाले गर्दाखेरि। यो के जस्तो पारा, हामी रङ साइड आयो क्या होइन, यही बाटो हामी परियो जाममा। बाटो यही त हो नि मेरो, सर्टकट छैन। दाइले चाहिँ हामीलाई बाटो खाली गरिदिनुहुन्छ। दाइले चाहिँ हामीलाई बाटो खाली गर्नुहुन्छ। ल धन्यवाद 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 भन्नु पऱ्यो नि दाइलाई, जस बाटो खाली गरिदिनु भयो। धन्यवाद। धेरै चाहिँ वेटिङमा राख्नु भएन, हामी एकछिनमा निक्लिहाल्यौँ होइन। डाँडा काँडा हरिया कस्तो मजा आउँछ, आनन्दले ड्युक चलाउन धेरै मजा आउँछ, यस्तो बाटोमा त कति हो कति मजा आउँछ होइन। पिकअप उस्तै छ, उकालोमा उस्तै तानिदिन्छ, सम्ममा उस्तै कुद्छ। ए भन्ने हामी ट्राभल गरेको नि लाइक कति भयो भने 25 मिनट भइसक्यो हामी यार, 25 मिनट भइसक्यो एप्रोक्सिमेटली। हामीले 14-15 किलोमिटर हामीले चाहिँ अल्छी ट्राभल गरिसक्यौँ। अब हल्का 5 किलोमिटर मात्र बाँकी जस्तो लागिरहेको छ मलाई। बवाल बाटो यो त है, वाह यार, स्वर्गमा आएको त फिल भयो त भने। कति फराकिलो यार बाटो। सन्धिखर्कभरिमा सबसे राम्रो, अर्घाखाँचीभरि सबसे राम्रो बाटो यही होला जस्तो लाग्यो मलाई त यार। ढुङ्गा चाहिँ माथिबाट खसिरहेको छ, बर्खामा चाहिँ यसले ध्वस्ती पार्ने हो। यति मात्र यार बाटो राम्रो चाहिँ अब छैन है फेरि। स्वर्ग बाटो थियो यार यो त यार। वाह यार, बिचरा ड्युकको पनि पुरा हड्डी हड्डी हाँस्यो होला यार। धुलो खाइन्छ धुलो हो गाइज। छ कि एउटा बाटो घुम्ती चाहिँ बल्ल आयो क्या है, बल्ल यहाँ आयो क्या, यहाँबाट गइन्छ क्या जानु चाहिँ। यहाँबाट यताबाट सन्धिखर्क यता होइन कि यता पुगिन्छ क्या। घुम्ती भन्ने ठाउँमा आएको थियौँ है, अघि मैले रोकेको थिएँ नि, त्यहाँ धेरै रोक्न पाएन क्या। अब त्यहाँ बोल्ने ठाउँ पनि खासै त्यहाँ केही पनि छैन क्या यहाँनिर होइन। त्यो चाहिँ एउटा टर्निङ पोइन्ट हो, त्यो त्यसको तल्लोको बाटो जुन आएको थियो नि त्यो बाटोबाट पनि गइन्छ कि। अहिले चाहिँ हामी सायद जाँदाखेरि त्यही बाटोबाट जान्छौँ, अलिक नजिक पनि छ क्या त्यहाँबाट। यो चाहिँ एकदम टाढा बाटो हो क्या, आइयो होइन।
अर्को पालि आउने चाहिँ त्यो बाटो आउँछ, तर अहिले चाहिँ हेरेर जाने कि कस्तो छ, नजिक पनि नजिक छ त्यो बाटो। अँ यार यहाँ त कति चिसो यार, चिसो छ यार, यस्तो गर्मी छ होइन, किन हावा चाहिँ चिसो छ क्या फेरि। नरपानीतिर त गर्मी हुन्छ भन्छ नि यार, यहाँ सायद चिसो होला, उतातिर गर्मी होला क्या है। यस्तो चिसो छ यार यहाँ त यार, हावा पनि चिसो हावा ल्याइरहेको छ यार। कति चिसो भयो हावा यार, कहाँबाट आएको हावा हो कि चिसो? आउँछ रहेछ। अनि मुटु छर्र हुन लागिसक्यो यार चिसो भएर। Finally we reach Narpani. अब नरपानीबाट पनि 6 अझै 5 मिनट लाग्छ सुबादेउराली पुग्नु होइन। अब चिसो कति चिसो हावा हो कि यार यहाँ त, यार यस्तो बवाल भ्यू छ, जेल बाह्रको आहा, हावा पनि सरर चिसो हावा। यो बाटो त पुरै पिच भएछ नि त अनि होइन। ए पहिले यो बाटो त्यस्तो पिच थिएन कि, अहिले त पुरै पिच भएछ यार यो बाटो यार। कहाँ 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 मर्नु मन छ, के चलाउँछ नि यार। कहिले पनि त्यसो ब्लाइन्डमा कहिले पनि कर्नर हान्नु के भन्छ अरे, ब्लाइन्डमा कहिले पनि ओभरटेक हान्नु हुँदैन कि यार। कतिचोटि परिसकेँ म यार, मान्छे कुनै मान्छे देखेर यार। ल हेर्नु त्यहाँ माथिनिर देख्नुभयो मान्छेहरू पुलमा के हो भन्ने ठानेको त यार, खसी पो रहेछ बिचरा यार। कता यहाँ ऊ यहाँबाट जाने जान चाहिँ माथि पुलमा हिँड्दै हिँड्दै हिँड्दै। ए पार्किङ मनाइ छ अरे, तर हामी अगाडि लान्छौँ। पार्किङ निषेध है, हेलमेट चोरी भयो भने आफ्नै जिम्मा। के के हो के के हो। यहाँ त डेटिङ पनि बस्न आउँछ नि यो। ठिकै छ ठिकै छ ठिकै छ, गाडी यहाँ राख्नु, अगाडि छैन अगाडि। बाइक त्यहाँ चाहिँ राखेर के गर्ने, हिँड्दै आउने यत्रो गर्मीमा
मान्छेको सातो गएको थियो उहाँ त।
बिचरा है। मेरै होटेल नाम पनि मेरो नामै सागरै हो कि। मेरो बाइक चाहिँ त्यहाँनिर छ। अब चाहिँ हामी सागर होटलमा आइयो। Alright, so thank you so much for watching my vlog. So यहाँ आउन चाहिँ एप्रोक्सिमेटली 3 आवर्स जति लाग्यो। अनि यात्रा चाहिँ एकदमै रमाइलो थियो, मजा आएको थियो यात्रा चाहिँ। बाटो बवाल छ, समर टाइममा अहिले आउनु मिल्छ। हल्का फुल्का तपाईँको त्यहाँनिर चाहिँ थोरै चाहिँ अलि धुलो छ, अनि बिस्तारै बिस्तारै आउनु सक्छ। अनि सबैलाई चाहिँ मेरो सबै भ्युवर्सहरूलाई चाहिँ सुब्बा देउराली माईले चाहिँ रक्षा गरून् भन्दै अब यो ब्लग चाहिँ म यहीँ एन्ड गर्छु। So and don't forget to subscribe to my channel. कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Till then bye bye, take care.